विदेशी ऋण र अनुदानको भरमा नभएर आफ्नो जनशक्ति र प्राकृतिक स्रोत परिचालन गरी देशलाई अघि बढाउने नीति लागू गर्ने, युवालाई यही देशमा गरी खान सक्ने वातावरण निर्माणमा जोड दिने, विदेशी हस्तक्षेप बढाइने, आइएनजिओहरूलाई चाहिँ तपाईँको सीमित गर्ने, खारेज गर्ने। 8मा देश विकासको अवधारणामा सीमावर्ती क्षेत्रलाई पहिलो प्राथमिकता दिने र गाउँघरलाई प्राथमिकतामा राखेर काठमाडौँलाई मात्रै नेपाल ठान्ने किसिमको विकास नगरी सबैतिर बजेट विनियोजन गर्ने। उपत्यका बाहिर पनि नेपाल छ भन्ने आभास सरकारलाई हुने गरी र नेपाल सरकार हामी सबैको हो भन्ने गरी उपत्यका बाहिर विशेष गरी गाउँ केन्द्रित विकासमा जोड दिने, सङ्घीयतालाई व्यावहारिक ढङ्गले लागू गर्ने। सत्ता पक्षको मात्र हालीमुहाली हुने किसिमले होइन, भूगोल, जनसङ्ख्या र आवश्यकताको आधारमा प्राथमिकीकरण गरेर सन्तुलित विकासका लागि बजेट विनियोजन गर्ने। 9, पारदर्शी र जवाफदेही जनताको सरकार बनाउने, प्रश्नदेखि भाग्ने, प्रतिपक्षदेखि टाढा जाने, जवाफदेहिताविहीन सरकार नबन्ने, त्यो खालको अभ्यास नगर्ने, नगराउने, जनताको सुरक्षा र सेवा प्रवाहमा ध्यान दिने। 10, सुकुम्बासी तथा व्यवसायीहरूलाई व्यवस्थित गर्ने नीति लागू गर्ने, विस्थापन र दमनको नीति लागू नगर्ने, उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध मिलाउने। 11, प्रकृति र बस्ती संरक्षण, जलवायु संरक्षण तथा जलवायु संरक्षण जस्ता संरक्षण तथा विपद व्यवस्थापनमा विशेष कार्यक्रम प्रभावकारी ढङ्गबाट लागू गर्ने। 12, सुशासनका निम्ति भ्रष्टाचार अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू अगाडि बढाउने। 13, देशैभरि शान्ति सुव्यवस्था कायम गर्न आवश्यक सबै खाले उपायहरू अपनाउने, नैतिक शिक्षा, सामाजिक शिक्षा लगायत अर्थ उपार्जन र व्यवस्थापन गर्ने शिक्षा लागू गरी आपराधिक गतिविधि घटाउन अग्रगामी पहल गर्ने। सरकारले गरेको काम, उहाँहरूले काम गर्ने कोसिस गरिराख्नु भएको छ। अब काम त त्यो अब भर्खरै पनि हो, अब कति भयो, एक महिना पनि भएको छैन गठन भएको होइन, त्यसले गर्दाखेरि we are waiting. अब त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा, त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।